भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम र त्यसै गरी लम्कीको लम्की एफएममा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु भने त्यसै गरी चाहिँ हामीलाई यतिखेर फेसबुक लाइभ मार्फत यतिखेर दिनेश खबरमा हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा पनि हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, हामी हरेक विषयवस्तुमाथि चर्चा परिचर्चा र बहस गरिरहँदा यतिखेर आठौं राष्ट्रिय खेलकुद आजबाट सुरु हुँदैछ र नेपालगञ्जमा यो कार्यक्रम भव्य रूपमा उद्घाटन हुने तयारी भएको छ। तर सुदूरपश्चिमले यतिखेर स्वर्ण पदक विजेताहरू प्राप्त गरि त रहेको छ, तर यसको फितलो म्यानेजमेन्ट देखिएको छ। यतिखेर चौतर्फी रूपमा यसको पनि टिका टिप्पणीहरू आगामी दिनमा हुनेछ पक्कै पनि, किनभने यतिखेर सुदूरपश्चिमबाट फितलो म्यानेजमेन्टका बीचमा यतिखेर खेलाडीहरू लैजाने क्रम जारी रहेको छ। यस विषयमा हामी आगामी दिनमा कुराकानी गर्छौँ, किनभने आठौं राष्ट्रिय खेलकुदमा सुदूरपश्चिमको अहिलेसम्म हल्लीखल्ली जुन किसिमले मचिनु पर्थ्यो त्यो देखिएको छैन। र वास्तवमा यतिखेर जुन परिस्थितिमा चाहिँ सुदूरपश्चिमले चाहिँ स्वर्ण पदक प्राप्त गरिरहेको छ र योभन्दा पहिले पनि खास गरी एकेन्द्र कुँवर जो चाहिँ सुदूरपश्चिमबाट खेलकुदको चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ राकेपको, उहाँले एनाउन्स गर्नुभएको एमाउन्ट अहिले पनि खेलाडीले नपाएको कुरा जानकारी गराएका छन्। र वास्तवमा यस विषयमा रहेर हामी भोलि चर्चा गर्छौँ, पर्सि चर्चा गर्छौँ यो, किनभने यो आठौं राष्ट्रिय खेलकुद चलिरहेको छ। यतिखेर तपाईँहरू सबैलाई थाहा छ, खास गरी यतिखेर आत्मनिर्भर बनिरहेको तपाईहरुलाई कतिलाई थाहा छ, हिजो पनि यो विषयमा हामीले बहस गर्यौं कि वास्तवमा यतिखेर पोल्ट्री व्यवसायहरू जसरी चाहिँ सशङ्कित बनेका थिए, प्रदेश सरकारले केही पनि गरेन भन्ने कुराहरू थियो। तर उच्च अदालत महेन्द्रनगरको जुन चाहिँ एउटा भनौँ न त्यो एउटा रहेको छ इजलासले चाहिँ हिजो स्टे अर्डर जारी गर्दै जो भन्सारमा अड्केर रहेका गाडीहरूलाई चाहिँ तत्काल छोड्न स्टे अर्डर जारी गरेको छ। वास्तवमा म उच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कृषिमा आधुनिकीकरण गर्ने नारा दिने नेताहरू किन लुकेर बसे त? किन मुख्यमन्त्रीज्यूले एकपटक पनि आवाज खोल्नु भएन त? हामीले निरन्तर बहस गर्यौं र बहस गरिरहँदा पनि नेताहरूले इनिसिएसन लिन सकेनन्, नेताहरूले पहल गर्न सकेनन् र आज किसानहरू भनौँ न आर्जित छन्, व्यापारीहरू त्रसित छन् र यो परिस्थितिमा वास्तवमै हामीले चाहिँ आत्मनिर्भर बनाउने कुरा र कृषिमा चाहिँ हामी आधुनिकीकरण गर्ने कुरा र भनौँ न व्यवसायलाई चाहिँ हामी फस्टाउने कुरा गर्छौँ, व्यवसायीहरूलाई चाहिँ हामी किन सपोर्ट गर्न सक्दैनौँ त? कि वास्तवमा निजी क्षेत्रलाई हामीले हातमा हात र काँधमा काँध मिलाउन कन्जुसाइ गरेको हो त? यस विषयमा रहेर पनि कुराकानी गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ आज जुन चाहिँ भनिएको छ, खास गरी आज नेपाल बन्द आह्वान गरेको छ यतिखेर नेतृत्व विप्लवको पार्टीले। तपाईँहरू सबैलाई थाहा छ नेकपाले चाहिँ यतिखेर बन्दको आह्वान गरेको छ, नेपाल कम्युनिस्ट पार्टीले चाहिँ बन्द आह्वान गरिरहँदा यसले चाहिँ सुदूरपश्चिमका विभिन्न जिल्लामा चाहिँ यतिखेर प्रभाव परेको छ भने बिहानैबाट सुदूरपश्चिममा यातायात पनि ठप्प भएको छ। र यसै विषयमा रहेर खास गरी आज नेपाल बन्द किन त, यो बन्दको औचित्य के छ, यस विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। कार्यक्रमको शुभारम्भमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टीका एकजना प्रभावशाली नेता, सेती ब्युरो सदस्य एवं कैलाली जिल्ला इन्चार्ज यतिखेर हामीसँग हुनुहुन्छ विवेक कुमाल। उहाँलाई म welcome गर्न चाहन्छु। विवेकजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
Thank you, धन्यवाद।
कता हुनुहुन्छ, कहाँ लुकेर बस्नु भएको छ विवेकजी? प्रहरीले तपाईँहरूलाई खोजिरहेको छ, तपाईँहरू लुकेर बस्नु भएन, भाग्नु भएन? अब
होइन, लुकेर बसेको छैन, हामी रोडमा छौँ। हामी हाम्रो पार्टीको योजना अनुसार नेपाल बन्दको सफल यात्रामा छौँ।
भने आज नेपाल बन्द किन गर्नुभयो तपाईँहरूले? जनतालाई दुःख दिनुभयो नि।
नेपाल बन्दको कुरा हाम्रो पार्टीको महासचिवले योभन्दा अगाडि नै विज्ञप्ति जारी गरेर सबै कार्यक्रम आउट गरिसक्नु भएको छ। तपाईँहरूले पनि हेर्नुभएको छ र सम्पूर्ण नेपाली जनताले हेरिसकेका छन् र यसको समर्थनमा सबै जुटेका छन्। एउटा कुरा यो भयो। दोस्रो कुरा, अब यो सरकारले होइन, अहिलेको यो दलाल सरकारले हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्धको विरुद्धमा चाहिँ हाम्रो नेपाल बन्द हो। तेस्रो कुरा, हाम्रो पार्टीका आदरणीय नेता हेमन्त प्रकाश ओली, सुदर्शन लगायत नेता कार्यकर्ता अनावश्यक गिरफ्तार गरेर झुटा मुद्दा लगाएर अहिले चाहिँ विभिन्न किसिमको यातना दिइरहेछ। यसको रिहाईको लागि हामीले चाहिँ नेपाल बन्द गरेका छौँ। चौथो कुरा, अहिलेको यो सामाजिक दलाल सरकारले अनावश्यक कर वृद्धि गरेको छ, अनावश्यक भ्रष्टाचार गरेको छ। सबै सबै कुराहरूलाई जोडेर शान्ति र समृद्धिको लागि हामी चाहिँ रोडमा उत्रेका छौँ र यही हो हाम्रो सङ्घर्ष।
भने लुकेर बस्नु भएको छैन तपाईँहरू?
लुकेर बसेका छैन, लुक्न आवश्यक छैन।
तर भागाभाग छ नि, तपाईँहरूलाई प्रहरीले खोजिरहेको छ, सरकारले वान्टेडमा राखेको छ, तपाईँहरूलाई खोज्दै जेल हाल्दै तपाईँका कैयौँ नेता कार्यकर्ता समातिसक्यो। हेर्नुहोस् विवेकजी, तपाईँलाई राम्रोसँग थाहा छ। अब तपाईँ अहिले पनि लुकेर बस्नु भएको छ, कुन ठाउँमा हुनुहुन्छ यो गोप्य रूपमै राखौँ, किनभने त्यो कुराहरूको आधिकारिकता अब तपाईँहरूलाई मात्रै थाहा छ। तर यो परिस्थितिमा हेर्ने हो भने विवेकजी, तपाईँहरू त लुकेर बस्नुपर्ने कन्डिसनमा त वार्तामा नजाने, तपाईँहरू सरकारको विरुद्धमा हुनुहुन्छ। आजबाट तपाईँहरूलाई नेपाल बन्दसँगै प्रधानमन्त्रीका कार्यक्रमलाई बहिष्कार गर्ने, बन्द गर्ने कार्यक्रम गर्नु भने त यसको औचित्य चाहिँ के छ अहिलेको अवस्थामा भन्नुहोस् त। अब
होइन, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ औचित्य, तपाईँको यो लोकप्रिय रेडियो मार्फत औचित्य त कैयौँ पटक पुष्टि गरिसकेका छौँ हामीले, होइन। अब यो खास गरेर वार्ताको कुरा जो छ, वार्ता चाहिँ सरकारले हामीसँग गर्ने तयारी नै गरेको छैन, वार्ता गर्ने मनसायमा छैन। यो हामीले पटक पटक भनिराखेका छौँ। हामी वार्ता विरोधी होइन, वार्ता विरोधी सरकार हो। सरकारले वार्ताको कुनै चाहिँ वातावरण तयार गरेको छैन। एक यतातिर चाहिँ वार्ताको कुरा गर्ने, अर्कोतिर चाहिँ नेता कार्यकर्ता गिरफ्तार गर्दै जाने र पार्टी यो लोकतान्त्रिक युगमा, गणतान्त्रिक युगमा चाहिँ कुनै पनि पार्टीले राजनीति गर्न पाउँदैनस् भनेर चाहिँ राजनीतिक चाहिँ कार्यक्रमलाई प्रतिबन्ध लाउने, पार्टीले नै प्रतिबन्ध लाउने कहाँको संस्कार हो, यो कहाँको चाहिँ नियम हो? त्यसो भए कारणले यसको विरुद्धमा चाहिँ हामी रहरले नभएर बाध्यताले चाहिँ नेपाल बन्दको चाहिँ आयोजना गर्नु
तर विवेकजी, तपाईँहरूले आतंक मचाएको कुरा पनि आतंककारी शैलीमा तपाईँहरूले चन्दा उठाउनुभयो, जताततै बम राख्न थाल्नुभयो, लुट्न थाल्नुभयो, तसर्थ चाहिँ तपाईँहरूप्रति प्रतिबन्ध गरे भनेर प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, गृहमन्त्रीज्यूले पनि हिजो हेटौडामा पुग्दै भन्नुभएको छ, सुरक्षा बैठकमा, सुरक्षा गोष्ठीमा उहाँले भन्नुभएको छ आपराधिक क्रियाकलाप र कुनै पनि अनग्रह क्रियाकलाप गर्ने कसैलाई पनि छुट छैन र यस्ता क्रियाकलाप गर्ने माथि प्रतिबन्ध लाग्छ र हामी पछाडि हट्दैनौँ पनि हिजो बादलज्यूले भनिसक्नु भएको छ गृहमन्त्रीले।
हो। यहाँनिर ठिक छ, यो को अपराधी हो को अपराधी होइन भन्ने कुरा त निकट समयमा यसको चाहिँ फाइनल हुँदैछ, यो हामी हेर्दै जान्छौँ। दोस्रो कुरा के हो त भनेपछि ल ठिक छ, नेपालमा यिनीहरूले बनाएको कानुन यो मुठीभर शासक वर्गहरूले बनाएको कानुन हो, त्यस कानुनको त हामी खिलाफमा छौँ, त्यसको चाहिँ हामी खिलाफमा छौँ र हामी त्यसको चाहिँ पूर्ण चाहिँ खारिजीमा जान्छौँ। यिनीहरूले बनाएको कानुन अनुसार हाम्रो चाहिँ प्रसङ्ग अन्तर्गत अथवा कुनै विषय अन्तर्गत हामीलाई चाहिँ यिनीहरूले कानुनले समातोस् होइन, बिना प्रसङ्ग, बिना चाहिँ कुनै चाहिँ प्रमाण टोटल चाहिँ राजनीतिबाट चाहिँ वञ्चित गराउने कुरा यो कहाँसम्म चाहिँ न्यायसङ्गत हो? ल बम आतङ्क मचायो, ल बम आतङ्क कसले मचायो, किन मचायो र कहिले मचायो, त्यो घटनालाई चाहिँ टार्गेट बनाएर चाहिँ त्यसको चाहिँ गतिविधि अगाडि बढाउनु पर्यो। अनि सिङ्गो चाहिँ पार्टीले चाहिँ प्रतिबन्ध लगाउने होइन।
तर तपाईँहरू आपराधिक क्रियाकलापमा संलग्न हुनुभयो, लुट्न थाल्नुभयो, चन्दा आतंक मचाउनुभयो भन्ने जस्ता सरकारले तर्क राखेका छ, यी आरोपहरू तपाईँहरू मान्न तयार हुनुहुन्न त्यसो भए विवेकजी?
अनि चन्दाको कुराहरू, चन्दा आतङ्क हामीले मचाएका छैनौँ, हामीले सहयोग मागेका छौँ। सहयोग चाहिँ सबैले माग्छन् र सबैले दिन्छन्, सबैले चाहिँ सहयोग गरेको कुरा हो। यदि चन्दा आतङ्क मचाएपछि चन्दा ऐन अन्तर्गतको कारवाही छ नि त, त्यो चन्दा ऐन अन्तर्गतको कारवाहीलाई चाहिँ मात्रै अगाडि सारे भयो नि त। सिङ्गो पार्टीले किन प्रतिबन्ध लगाएको? सिङ्गो चाहिँ हाम्रो जनवर्गीय सङ्गठनलाई किन प्रतिबन्ध लगाएको? ठाउँ ठाउँमा चाहिँ हाम्रा कार्यक्रमलाई किन अवरोध गरेको होइन? त्यो कुरालाई ध्यान दिनु पर्यो सबै मिडियामा मार्फत।
तर विवेकजी, पछिल्लो समय तपाईँहरू कमजोर हुँदै जानु भएको छ ऋण भन्ने तर्कहरू पनि छन्। खास गरी तपाईँहरूका नेताहरू पनि पार्टी छोडिरहेका, कैयौँ नेताहरूलाई चाहिँ यतिखेर प्रहरीले झ्यापझ्याप्ती समाइरहेको छ, छ्यापछ्याप्ती तपाईँलाई थाहा छ। यो परिस्थितिमा पार्टी कमजोर हुँदै गएको हो विवेकजी?
होइन, यो आन्दोलनको कुरा भएर आन्दोलनमा कोही साइड लाग्ने र कोही प्लस हुने यो कुरा सधैँ हुन्छ, हुनुपर्छ। यो आन्दोलन भनेको रेलको यात्रा हो अथवा चाहिँ बसको यात्रा हो। बसमा चाहिँ सयौँ यात्रु झर्छन्, सयौँ यात्रु चढ्छन् र बस गन्तव्य स्थानमा पुग्छ। यो कुरा आन्दोलनको कुरा हो। र कमजोर भयो, अब खतम भयो भन्ने कुरा यो बाहिर चाहिँ हावादारी गफ गरेको छ, त्यसप्रति म समर्थन छैन। किनभने हाम्रो सङ्गठन व्यवस्थित हुँदै गएको छ, पार्टी सुदृढ हुँदै गएको छ, पार्टीले चाहिँ आफ्नो स्टेप बाई स्टेप चाहिँ सङ्घर्ष कार्यक्रम गर्दै गएको छ र सैद्धान्तिक, राजनीतिक र सबै काम कुराहरू अगाडि बढाइराखेको छ। यदि हाम्रो पार्टी कमजोर भएको भए यिनीहरू कुनै पनि शासकहरूले हाम्रो पार्टीले वास्ता गर्दैन थिए। जब हाम्रो पार्टी बलियो बन्दै गयो, हाम्रो पार्टी सुदृढ बन्दै गयो, हाम्रो पार्टी यो देशको वैकल्पिक शक्तिको रूपमा चाहिँ उदाइसकेपछि यिनीहरूले हामीलाई हाम्रो त्रासले यिनीहरूले हामीलाई प्रतिबन्ध लगाएका।
तर विवेकजी, धेरै जनताले एउटा यो तर्क राख्छन्, यो तर्कमा म पनि अलिकति भनौँ न तपाईँलाई तर्क राख्न चाहन्छु। खास गरी तपाईँहरूले चाहिँ खोजेको गणतन्त्र आज प्राप्ति भयो, संघीयता तपाईँहरूले भन्नुभएको थियो, संघीयता पनि प्राप्त भयो, आज धर्मनिरपेक्षता भन्नुभएको थियो, धर्मनिरपेक्षता पनि तपाईँहरूले प्राप्त गर्नुभयो।
हजुर,
त अहिले आएर तपाईँहरूले राजसंस्था हटाउने कुरा गर्नुभएको थियो, त्यो पनि सफल हुनुभयो। अब आएर तपाईँहरूले खोज्या चाहिँ के हो भन्ने तर्क आम जनताको छ। तपाईँहरूको गन्तव्य के हो, तपाईँहरूको राजनीतिक एजेन्डा के हो? किनभने यतिखेर तपाईँहरूले खोज्या सबै कुरा पुरा हुँदा हुँदै के यो राजनीतिक भागभण्डा र सत्ता कब्जा, सत्तामा चाहिँ आफ्नो अस्तित्व खोजिरहेकै हो भन्ने जस्ता तर्कहरू पनि छन्। यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
होइन, यो तपाईँले चाहिँ उठाउनु भएको एकदम समय सान्दर्भिक विषय उठाउनु भयो, यसबारेमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो विषय खास गरेर गणतन्त्र, धर्मनिरपेक्ष र समानुपातिक प्रतिनिधित्वको विषय जो थियो त्यो हामीले उठाएका थियौँ र त्यो भयो पनि।
हो।
तर यो सैद्धान्तिक रूपमा मात्रै कार्यान्वयन भयो, व्यवहारिक रूपमा यो फुट्टी चाहिँ परिचालन भएको छैन। त्यसले हामीले भन्न खोजेको के हो त भनेपछि राजतन्त्रको अन्त्य गरिसकेपछि, राजतन्त्र अन्त्य भइसकेपछि त्यो नेपालको शासन प्रणाली त जनतासँग नियत हुनुपर्थ्यो। त्यो जनतासँग नियत नभएर मुठीभर शासकहरूसँग नियत भयो र राजतन्त्रको ठाउँमा यो देशका दलालहरू उभिएर देशलाई पुरै दलालीकरणमा फसाइदिए होइन। अनि यस्तो गणतान्त्रिक युगमा जनताले सुख शान्ति पाउनु पर्ने नाममा जनता झन् कष्टकर अवस्थामा उभिएका छन्।
तपाईँ हेर्नुहोस्, गाउँठाउँ कुना कन्दरामा जानुहोस्, हामी पुगेका छौँ। त्यहाँको अवस्था हेर्ने हो भनेपछि हिजो चाहिँ पञ्चायती काल र अहिले गणतन्त्रात्मक युगमा कुनै फरक छैन। त्यहाँ हत्या हिंसा भएको छ, त्यहाँ चाहिँ चोरी डकैती भएको छ, त्यहाँ चाहिँ लुटपाट भएको छ, त्यहाँ बलात्कार भएको छ, त्यहाँ आगजनी भएको छ। तमाम किसिमका चाहिँ त्यही पञ्चायती काल भन्दा पनि राणा शासन जस्ता चाहिँ घटनाहरू भएका छन्। अनि त्यसपछि माथिबाट शासन पनि कस्तो लादिएको छ भने राणा शासन भन्दा पनि बढी को चाहिँ शासनहरू माथिबाट लादिएको छ। तपाईँले अहिले यहाँ भर्खरै हेर्नुभयो, हिजो अस्तिकै घटना हो यो, तपाईँले पनि आफ्नो मिडिया मार्फत आउट गरिसक्नु भएको छ। विप्लव माओवादीलाई समर्थन गरेको नाममा चाहिँ 4 महिनाको दुधे बालकलाई काखीमा चेपेर महिला अपहरण हुन्छ। अनि त्यो कुन चाहिँ गणतन्त्र हो? त्यो कुन चाहिँ लोकतन्त्र हो? यो कुन चाहिँ कम्युनिस्टको सरकार हो? त्यसले चाहिँ हेर्न पर्यो। त्यसपछि हिजो अस्ति 2-3 दिन अगाडिको कुरा हो, यहाँ चाहिँ मान्छेहरू गहुँ काट्नको लागि बारीमा गएका छन्, आफ्नो गहुँ सङ्कलन गरिराखेका छन्, त्यहाँ चाहिँ प्रहरी गएर कैलाली गाउँपालिकामा ड्याङ्की ड्याङ चाहिँ गोली चलायो। त्यो चाहिँ कुन लोकतन्त्रको चाहिँ प्रशासन हो? कुन चाहिँ गणतन्त्रको प्रशासन हो? त्यसले हामीले भन्न खोजेको कहाँ हो त भनेपछि मुखमा राम राम बगलीमा छुरा भने चाहिँ बाहिर चाहिँ गफमा चाहिँ लोकतन्त्रका कुरा गर्ने, गफमा चाहिँ समाजवादमा उन्मुख सरकारका कुराहरू गर्ने, शासन प्रणालीका कुराहरू गर्ने, व्यवहारमा चाहिँ एकदम चाहिँ एकतान्त्रिक, नोकरशाही, यहाँबाट चाहिँ पुरै चाहिँ यो चाहिँ दलालीकरण चाहिँ जो व्यवहारमा देखा परेको छ, यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ, घोर प्रतिरोध गर्न चाहन्छौँ। लोकतान्त्रिक युगमा, गणतान्त्रिक युगमा सबैले चाहिँ आफ्नो स्वतन्त्र आवाज उठाउने चाहिँ अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि हामी
तर सरकारले तपाईहरुलाई आपराधिक आतंककारी शैलीमा चाहिँ तपाईहरुलाई हेरेको छ नि, यतिखेर प्रतिबन्ध लगाएको छ।
हो यहीँनिर
अब तपाईहरु जसरी अहिले उत्रिरहनु भएको छ, यसले त तपाईहरुको बीचको सरकार र तपाईहरुप्रतिको लगाएको प्रतिबन्धको बीचमा चाहिँ लडाईँ भइरहेको जस्तो पनि देखिन्छ। तर आम जनताले त दुःख पाए नि, जस्तो आज यात्रा गर्ने कैयौँ यात्रुहरू अल्पत्र परेका छन्, व्यवसायहरू धाराशायी भएको छ, व्यापारहरू आज ठप्प छ, तपाईँले देख्नु भएको छ, हस्पिटलहरूमा चाहिँ बिरामीहरू कुरुवाहरू पनि त्यत्तिकै कुर्नु परेको छ। यो परिस्थितिमा तपाईँहरूले बन्दले चाहिँ जनतालाई मात्र दुःख दियो, सरकारलाई चाहिँ के पनि भएन भन्नेहरू पनि छन्। अब तपाईँहरू बीचको लडाईँले जनताले दुःख पाउनु भने त यो त कुन किसिमको संस्कार हो भन्ने तर्क पनि व्यक्त गर्छन् नि जनताले।
ठिक छ। मैले यो तपाईँको लोकप्रिय मिडिया मार्फत म जनताहरूलाई के भन्न चाहन्छु भने स्वाभाविक रूपमा जनताहरूलाई परेको दुःखप्रति हामी क्षमा लिन चाहन्छौँ र हामी यो दुःखप्रति हामी पनि दुःख व्यक्त गर्न चाहन्छौँ। तर सम्पूर्ण जनताहरूलाई र तपाईँ मिडियाकर्मीहरूलाई के बुझिदिन पनि आग्रह गर्न चाहन्छौँ भने यो बन्द हाम्रो रहरको कुरा होइन, बन्द चाहिँ हाम्रो आवश्यकताको कुरा होइन, बन्द बाध्यताको कुरा भयो। हामीले शासकहरूलाई पटक पटक चाहिँ हामीले चाहिँ आह्वान गर्यौँ। तपाईँहरूले अस्ति पनि भर्खरै यो बन्द आज हुने बन्द केही समय अगाडिको कुरा थियो, हाम्रो पार्टीको चाहिँ केन्द्रीय निर्देशन अनुसार केही समय अगाडिको कुरा थियो। त्यो केही समय अगाडिको कुराहरूलाई चाहिँ यहाँ कानुन व्यवसायलाई चाहिँ हामीले अनुरोध गरे, बार एसोसिएसनले हामीले अनुरोध गर्यो, अनि त्यसपछि एसईको परीक्षा चलिराखेको थियो, त्यो परीक्षा बोर्डले पनि हामीले अनुरोध गर्यो ताकि यस्तो समयमा यो बन्द फिर्ता लिइदिनुहोस् र सरकारले तपाईँहरूप्रति लगाएको प्रतिबन्ध पनि फिर्ता लिन हामी दबाब गर्छौँ भनेर विज्ञप्ति निकाल्यो। ठिक छ, सरकारले कुनै सकारात्मक परिणाम ल्याउँछ भने तपाईँहरूको आग्रहलाई हामी स्वीकार गर्न चाहन्छौँ, तपाईँहरूको आग्रहलाई हामी मान्दछौँ, हामी बन्द फिर्ता लिन्छौँ भनेर हाम्रो पार्टीको केन्द्रीय रूपबाट चाहिँ विज्ञप्ति जारी भयो, हामीले बन्द फिर्ता लियौँ। तर हामीले बन्द फिर्ता लिइसकेपछि हामी जिम्मेवारी भयौँ, हामी जनताप्रति उत्तरदायी भयौँ। नेपाल सरकार जब त्यो हाम्रो चाहिँ जिम्मेवारीप्रति एकदम चाहिँ सकारात्मक रूपमा सोच बनाउनु, मानसिकता बनाउनु भन्दा पनि हामीले धरपकड आउँदा रोकिएन, हाम्रा गिरफ्तार नेता कार्यकर्ता आउँदा छुटेनन्, गाउँ गाउँमा गोली चल्न छुटेन, गाउँ गाउँमा चाहिँ गस्ती जान छुटेन। त्यसपछि यसको सरकारको रवैयामा, गलत रवैयामा कुनै परिवर्तन नआएकोले फेरि बाध्य भएर सङ्घर्षलाई हामीले चाहिँ फेरि चाहिँ पुनर्स्थापित गर्न हामी बाध्य भएका हौँ। यो बाध्यतालाई जनताहरूलाई बुझिन हामी अनुरोध गर्छौँ।
अबको यात्रा तपाईँहरूको के हुन्छ, अबको कार्यक्रमहरू के छन्? खास गरी जनताले यतिखेर बडो चासोको साथमा यतिखेर यो लोकप्रिय कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। विवेकजी, जसो तपाईँहरू अहिले कार्यक्रम सार्वजनिक गर्नुभएको छ, यसपछि प्रधानमन्त्रीका कार्यक्रमलाई पनि अवरोध गर्ने भन्ने कुराहरू सुन्नमा आएको छ, यसपछिको कार्यक्रम चाहिँ के छ तपाईँहरूको?
ठिक छ, यो हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ सार्वजनिक गरिसकेको पनि छ र म अबको कार्यक्रमलाई थोरै रूपमा भन्न चाहन्छु कि अहिलेको अबको कार्यक्रम खास गरेर आज चाहिँ हाम्रो बन्द सकिएपछि एउटा सङ्घर्षको च्याप्टर सकिन्छ र अब भोलिबाट 6 गतेबाट अहिलेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, खास गरेर गृहमन्त्री रामबहादुर थापा जुन जुन देशमा चाहिँ आफ्नो जुन जुन जिल्लामा चाहिँ आफ्नो कार्यक्रम लिएर जान्छन् ती जिल्लाहरू बन्द हुन्छन्। त्यो जिल्लामा बन्द भएको जिल्लामा परिणाम के आउँछ त्यो त्यतिखेर चाहिँ थाहा हुने कुरा भयो एउटा कुरा।
दोस्रो कुराहरू अहिले असाध्यै चाहिँ गाउँ।
भने परिणाम भने तपाईँले भन्न खोजे के विवेकजी, तपाईँहरू पनि अब त्यो बम बारुदकै भनौँ न त्यो किसिमले जान खोज्न भन्न खोज्नु भएको हो कि यसको संकेत के हो, अलिकति क्लियर पारिदिन।
होइन, सङ्केतको कुरा त मैले भनिसकेँ। अब नेपाल सरकार अहिलेको यो फाँसीवादी दलाल सरकार फासिस्ट रूपमा उत्रेन भने हामी पनि स्वाभाविक रूपमा हाम्रा चाहिँ राजनीतिक गतिविधिहरू लिएर, साङ्गठनिक गतिविधिहरू लिएर फिल्डमा जाने कुरा रहन्छ। जब हामी राजनीतिक साङ्गठनिक चाहिँ गतिविधि लिएर फिल्डमा जाँदा जाँदै पनि हामीमाथि फासिस्ट रूपमा चाहिँ उत्रिन खोज्यो भने हाम्रो पनि केही सङ्घर्षको कार्यक्रमहरू जान्छन् र जानुपर्छ। जनताले त्यसको प्रतिरोध गर्छन्, धेरै ठाउँमा जनताले प्रतिरोध गरेका छन्, अहिले पनि गर्छन्। त्यसो भए कारण हामीले के गर्छौँ त, हाम्रो कार्यक्रम सँगसँगै सङ्घर्षको कार्यक्रम सँगसँगै भ्रष्टाचारलाई चाहिँ एकदम चाहिँ निर्मूल गराउनुपर्छ र भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ। भ्रष्टाचार कुनै ठाउँमा हुन दिनुहुन्न, यसको हामी अभियानहरू अगाडि चलाउँछौँ। त्यसपछि गएर हाम्रो पार्टीका राजनीतिक सैद्धान्तिक कार्यक्रम अगाडि बढाएर लिन्छौँ।
हस्, thank you so much Vivekji, समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much Vivekji.
धन्यवाद। तपाईँहरूले पनि हाम्रो पार्टीको कुराहरू मिडियामा मार्फत जनताहरूको बिचमा पुर्याउने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको यो होल युनिटलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. यतिखेर हामीसँग नेतृत्व विप्लव नेपाल कम्युनिस्ट पार्टीका सेती ब्युरो सदस्य एवं कैलाली जिल्ला इन्चार्ज यतिखेर विवेक कुमाल हुनुहुन्थ्यो। उहाँसँग हामीले चर्चा परिचर्चा र बहस गऱ्यौँ। नेपाल बन्द किन त, आज किन नेतृत्व विप्लव पार्टीले चाहिँ बन्द आह्वान गरेर जनताले दुःख पाइरहेका छन्, यसको समस्याको समाधान के हुन सक्छ भनेर हामीले चर्चा परिचर्चा र बहस गऱ्यौँ। कार्यक्रममा यतिखेर म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि फेरि कार्यक्रममा आउँछु।
एस मिल्सबेरी मन्टेसोरी स्कुल हसनपुरमा नयाँ शैक्षिक सत्रमा कक्षा प्ले ग्रुपदेखि 5 कक्षासम्म भर्ना खुल्यो।
हाम्रा सेवा तथा सुविधाहरू।
स्वच्छ, शान्त एवं पारिवारिक वातावरण भएको, स्वास्थ्यवर्धक सन्तुलित आहारको व्यवस्था भएको, बालरोग विशेषज्ञबाट निशुल्क स्वास्थ्य परीक्षण, अतिरिक्त क्रियाकलाप, नृत्य, संगीत, फेसन सो, नाटकको व्यवस्था भएको, पर्याप्त खेलकुद सामग्री भएको, मन्टेसोरी तालिम प्राप्त दक्ष र अनुभवी शिक्षिकाको व्यवस्था भएको।
प्रत्येक कक्षा कोठामा सीसी क्यामेराका साथै सीमित विद्यार्थी सिट संख्या 20 जना भएको, मन्टेसोरी ल्याब, कम्प्युटर ल्याब र लाइब्रेरीको व्यवस्था भएको, गुणस्तरीय शिक्षामा जोड दिन विशेष चाडपर्व एवं सार्वजनिक बिदाका दिन मात्र बिदा दिइने। नयाँ वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। मिल्सबेरी मन्टेसोरी स्कुल, हसनपुर, युएन बसेको घर। फोन नम्बर 091522356, 091522397, मोबाइल 9858425513।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सला तगडा हाम्रो देश। विकासको धड्को तानौ अम्बे स्टिल्सला, नाका ठुका निर्माण गरौँ अम्बे स्टिल्सला। अन्नपर्ण्य देश निर्माण बनाउन कि दिगो, अम्बे स्टिल्सला जे हुन्या हुन्या दिगो। यो अम्बे स्टिल्स, यो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे हुन्या दिगो हुन्या।
ल यो गिटी चाहिँ यता राख्नु, बालुवा चाहिँ त्यता राख्नु, अनि इँटा चाहिँ राम्रोसँग यता मिलाएर राख्नु है। यो घर बनाउँदाखेरि फेरि पछि डिस्टर्ब हुन्छ।
ओहो, घर निर्माणको काम त सुरु भइसकेको रहेछ। नक्सा पास गरेर हो कि त्यसै हो?
होइन, अहिले त यसो मिलाएर मात्रै राखेको। बरु भाइ तपाईँ पनि इन्जिनियर हो, के कसरी राम्रो बनाउन सकिन्छ यसो सुझाव दिनु पर्यो।
ढुक्क हुनुहोस् दाइ, हाम्रो इन्जिनियरिङ सोलुसन छँदैछ नि। घर नक्सा, नगरपालिकाको सम्पूर्ण काम, interior exterior design, 3D analysis, construction work, supervision लगायतका कामहरू त हामीले गरिरहेका छौँ नि।
खुसी लाग्यो तपाईँसँग भेट भएर। भनेपछि अब म ढुक्क भएर काम गर्न सक्ने भयो, होइन त?
अवश्य पनि दाइ। हामी सबैको लागि हाम्रो इन्जिनियरिङ सोलुसन, चटकपुर चौराहा, धनगढी।
फोन नम्बर 091416032, मोबाइल 9864865820, 9864865820।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र हेर्दै पनि हुनुहुन्छ। खास गरी भर्खरै हामीले विवेक कुमालजीसँग कुराकानी गरिरहँदा धेरै जनताको फोन पनि आइसकेको छ र धेरैले यो विषयमा हामीलाई चाहिँ टेलिफोन खुला गर्नुपर्छ भन्ने बडो तर्क राखिसकेपछि म बाध्य भएर आजको कार्यक्रमको सेड्युललाई अलिकति परिवर्तन गर्दै अब जनताका लागि मैले टेलिफोन खुला गरेको छु। 091410216 को लाइन यहाँहरूका लागि खुला छ। खास गरी विकल्प के हुन सक्छ त? के बन्दको समस्या, के भने बन्दको विकल्प बन्द नै हो या यसको समस्या अन्य अन्य हुन सक्थ्यो? यी यावत विषयमा रहेर हामी कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ। 091410216 को लाइन यहाँहरूको लागि खुला छ। अब कृपया तपाईँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। खास गरी धेरै जनताले यतिखेर फोन पनि गर्न थाल्नु भएको छ र खास गरी उहाँहरूका विचारहरू हामी सुन्ने प्रयास गरिरहेका छौँ। जनताले पनि जुन किसिमको एउटा एक्सपेक्टेसनहरू राख्नु भएको छ सरकार र विद्रोही पक्ष जसरी अहिले चाहिँ विप्लव समूहलाई देखाइएको छ, यस विषयमा रहेर कोही जनता यतिखेर हामीसँग कुराकानीका लागि हुनुहुन्छ, उहाँलाई म welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा। सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। कोही हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै तर्कहरू राख्न खोजिरहनु भएको थियो। मैले फेरि पनि आग्रह गरेँ, कृपया तपाईँहरूले जुन रिक्वेस्ट गर्नुभएको छ यसलाई मैले स्वीकारेको छु, कृपया टेलिफोन गरेर आग्रह गरेँ। यतिखेर कोही हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्ते नमस्ते नवराजी हजुर।
कहाँबाट को बोल्नुभयो सर?
सिद्धराज पनेरू, उत्तरी बेनी।
ल पनेरुजी, अब तपाईँभन्दा पहिले एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई अब समय माग्नुभयो, त्यसपछि उहाँ गायब हुनुभयो, तपाईँ पर्नुभयो भित्र। ल ठिक छ, अब खैर कुराकानी गरौँ। जस्तो अहिले यो सरकारले विप्लवमाथि प्रतिबन्ध लगायो, प्रतिबन्धसँगै विप्लवले पनि त्यसको प्रतिवाद गर्छु, हामी प्रधानमन्त्रीको कार्यक्रम बहिष्कार गर्छौँ र मुठभेडको अवस्था सिर्जना हुने जस्तो देखिएको छ। यी घटनाक्रमहरूलाई हेर्दा यसको विकल्प के हुन सक्छ? जस्तो आज बन्द भयो, बन्द व्यवसाय धराशाय भयो होइन, व्यवसायहरू आर्जित छन्, आज बिरामीहरूको कुरुवाहरू त्यस्तै कन्डिसनमा छन्, अब भनौँ न खास गरी जनताले धेरै दुःख पाए। यो देशमा के हुँदैछ, तपाईँहरूलाई के लाग्छ, यसको विकल्प के खोज्नुपर्छ सरकारलाई पनि यहाँले के भन्नुहुन्छ? ल
धन्यवाद नवराजजी। अब बन्द कहिले पनि वास्तवमा समस्याको समाधान हो भन्ने जस्तो मलाई कुनै पनि हालतमा लाग्दैन। हामीले विगतमा पनि देखेका छौँ, जुनसुकै समस्याको समाधान वार्ताबाट नै टेबलमा बसेर हुनुपर्ने हो होइन। र राजनीतिमा अवश्य पनि दलमाथि प्रतिबन्ध लाग्नु त्यो राम्रो पक्ष कदापि होइन। दलमाथि स्वतन्त्रता त हुनु नै पर्छ, तर कुनै दलहरूले पनि मतलब आतंककारी गतिविधिमा पनि संलग्न हुँदैन। जो अघि हजुरले भन्नुभयो सबै कुरा हामीले गणतन्त्र चाहेका थियौँ, माग्यौँ, जुन कुरा सबै कुरा आजसम्म गरिएको थियो त्यो सबै कुरा प्राप्ति भइसक्यो होइन। त त्यसका लागि अब यो बन्द भन्ने कुरा म वैचारिक हिसाबले विवेकशील साझाप्रतिमा आबद्ध छु, यहाँलाई अवगत छ होइन। हामीले पनि तमाम खालका आन्दोलन गर्छौँ। हाम्रो जस्तो अहिले भ्रष्टाचारका विरुद्धमा विवेकशीलले देशैभरि आन्दोलन गरिरहेछ, तर हामी सभ्य तरिकाले अब हाम्रो पर्सि 7 गते आन्दोलन छ, तपाईँको पार्क मोडमा हुनेछ, हामी रोड पनि रोक्दैनौँ, आफ्नो एक लाइनमा बसेर चाहिँ गर्छौँ भने यो मागहरू चाहिँ सरकार समक्ष पुर्याउने शालीन तरिकाले पनि आन्दोलन गर्ने बाटोहरू तमाम छन्। यस क्रममा जस्तो अहिले तमाम चाहिँ मान्छेहरू बाटोमा अलपत्र भएको अवस्था छ, कतिपयको चाहिँ अस्पतालमा पुग्न नसकेर ज्यान जाने अवस्था हुन्छ। यो बन्दले चाहिँ राष्ट्रिय अर्थतन्त्रमा एकै दिनमा करोडौँ अरबौँ रुपियाँको क्षति पुर्याउँछ, यो त मैले भनिरहनु पर्दैन, सबैलाई थाहा छ होइन। भने अब यसबाट यो बन्द कुनै पनि हालतमा समस्याको समाधान होइन र आन्दोलनका शान्तिपूर्ण उपाय पनि तमाम छन्। जस्तो टायर जलाएर बाटो अवरोध गरेर हडताल गरेर मात्रै समाधान हुन्छ भन्ने कुरा म संलग्न मेरो पार्टीले पनि राख्दैन र मैले पनि यो बन्द कुनै पनि समस्याको स्थायी समाधान होइन भन्ने विचार राख्दछु।
अब जस्तो यो सिद्धराजी जस्तो तपाईँले भनिरहनु भएको छ, तर बन्दले जस्तो अहिले सरकारले प्रतिबन्ध गरेको छ विप्लव समूहप्रति, विप्लव समूहको एउटा तर्क आएको छ भोलिबाट हामी प्रधानमन्त्री गृहमन्त्रीको कार्यक्रमलाई बहिष्कार गर्छौँ र यसले चाहिँ मुठभेडको अवस्था पनि सिर्जना हुन सक्छ। सरकार अब जुन गतिमा जान्छ त्यही गतिमा हामी पनि अगाडि बढ्छौँ, त्यसको प्रतिवाद गर्छौँ भनिरहँदा देशमा चाहिँ एउटा द्वन्द्वको सिर्जना हुने अवस्था आउने संकेत तपाईँले देखिरहनु भएको छ कि छैन, के लाग्छ?
त्यो त निश्चित नै हो। अब उसले सरकारले नै पार्टीलाई प्रतिबन्धित गरिसकेको बेला अब सरकारको प्रमुख जाने कार्यक्रममा उहाँहरूले चाहिँ बन्द गर्न खोज्नुभयो भने अवश्य पनि सरकारसँग त सबै कुरा शक्ति छ, सुरक्षा छ होइन। त्यसले विद्रोही शक्तिले सरकारसँग मतलब प्रतिवाद गरेर त्यो ऊ गर्न सक्ला जस्तो लाग्दैन। यसले अवश्य पनि जनधनको क्षति हुनेछ, अब अकाल मृत्यु कसैको होला होइन। त्यस क्रममा म चाहिँ विद्रोही पक्ष सरकारसँग चाहिँ विद्रोह गरिरहेको पक्षलाई पनि शान्तिपूर्ण वार्ताको उसमा आएर तपाईँले आफ्नो जायज माग राख्नु। सरकारले पनि यो कसै अहिलेको युगमा दलमाथि प्रतिबन्ध लगाएर विचारलाई बन्देज गर्न खोज्नु कदापि राम्रो होइन। वार्ताबाट चाहिँ सबै कुराको समस्या समाधान हुने हुनाले वार्ताको पहल गर्न म
सरकार तयार देखेको छ कि छैन? तपाईँले के संकेत पाइरहनु भएको छ? जस्तो अहिले विवेकजीले पनि भन्दै हुन्थ्यो, तर्क गरिरहनु भएको थियो, सरकार तयार नै छैन, हामी त तयार छौँ भन्ने जस्तो तर्क भनौँ न खास गरी विप्लव समूहले राखिरहेको छ। यो परिस्थितिमा सरकार पनि अलि लचक नभएको देख्नुहुन्छ के देख्नुहुन्छ यहाँले?
अब सरकारले त अब मैले बुझ्दा हजुरको अब उसले हतियार बुझाउने ऊ गर्ने कतिसम्म टाइम दिएको पनि हामी सार्वजनिक मिडियामा सुन्थ्यौँ होइन। अब अहिले यो हेर्नुहोस्, 10-12 वर्षको द्वन्द्व नेपालले झेल्यो, 17,000 भन्दा बढी चाहिँ मान्छेले चाहिँ वीरगति पाए, शहीद भए। अब यो अवस्थामा सधैँ चाहिँ यो बन्दुक उठाएर मात्र क्रान्ति हुन्छ भन्ने कुरा म चाहिँ राख्दैन। शान्तिपूर्ण वार्ताको द्वारा पहल गरियो भने अवश्य पनि सरकारले पनि सुन्ला र सुन्नुपर्छ भन्ने हामी चाहन्छौँ, हैन?
हस्, thank you so much सिद्धराजजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। Thank you so much. यतिखेर सिद्धराज पनेरू हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरे। 091410216 को लाइन यहाँहरूको लागि खुला छ। मैले खास गरी केही जनताले चाहिँ रिक्वेस्ट अति गर्नुभयो कि नवराजजी हाम्रो लागि पनि टेलिफोन खुला गर्नुहोस्, हामी बोल्न चाहन्छौँ भनिसकेपछि मैले टेलिफोन खुला गरेको छु र आजको यो विशेष कार्यक्रममा मैले सेड्युल अन्तै थियो तर मैले यसलाई घुमाएर खास गरी जनतासँग साक्षात्कार गरौँ, जनतासँग कुराकानी गरौँ भन्ने लाग्यो र वास्तवमै बन्दले धेरै जनताले दुःख पनि पाए। यतिखेर कोही हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको थियो, फेरि कोही हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते,
कृष्णजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अब भनौँ यो जस्तो अहिले बन्द भयो, बन्दसँगै चाहिँ जनताले पनि भन्न थाले, जनताले दुःख पाए। अब सरकार र विद्रोही पक्षको बीचमा देखिएको यतिखेरको विप्लव समूहलाई जसरी उहाँहरूले प्रतिबन्ध गर्नुभएको छ, यी घटनाक्रमहरूलाई देख्दा बन्दको विकल्प के हुन सक्थ्यो, सरकार कहाँ चुकिरहेको छ, के देख्नुहुन्छ अब यहाँले?
धन्यवाद छ के अरे नवराजी। यो तपाईँले विप्लवजीको पनि के अरे विवेकसँग इन्टरभ्यू लिनुभएको थियो, त्यो पनि अलिअलि सुनियो। राज्यको के अरे विधि जुन अप्नाएको छ त्यो पनि देखिरहेछौँ। अब यो समस्या के हो भनेपछि नि, भर्सक विप्लवजीलाई राज्यले एउटा मैले यसलाई धरपकड गरेपछि जहाँ भेट्यो त्यहाँ ल्याएर थुनेपछि त्यो प्रकारले गरेपछि त्यो विप्लव पार्टी नै एउटा धरामा पर्ला र म यो राज्यमा अमन चैनको एउटा वातावरण बनाउला भन्ने उद्देश्य होला राज्यको। तर त्यसले चाहिँ गम्भीर मोड लिन सक्दैन, त्यो राम्रो होइन। फेरि किन होइन भने राज्यले जुन विधिहरू, राज्यको जुन अहिले गतिविधि जति छ नि, यी राज्यको निम्ति हामी पनि राष्ट्रिय जनमोर्चाले पनि ठुलो ठुलो सङ्घर्ष गर्दै आएको अवस्था पनि हो। तर राष्ट्रिय जनमोर्चाले गर्दै आएको जुन व्यवस्थाहरूको जुन गरेको थियो नि, गणतन्त्र जस्तो तपाईँले अघि विप्लवजीको कार्यकर्तालाई सोध्नुभयो, गणतन्त्र आइसक्यो, संहिता आइसक्यो भन्ने खालको कुरा गर्नुभएको थियो। यी राज्यले तपाईँको यो गणतन्त्रको परिभाषा राम्ररी बुझेको छ कि छैन? यो गणतन्त्र कम्युनिस्टहरूले खोजेको हो कि यो लोकतन्त्रमाथि यो तपाईँको लोकतन्त्र र प्रजातन्त्रको माला जप्ने साथीहरूको चित्त बुझाउन खोजेको हो कि खुसी पार्न खोजेको हो कि यो एउटा त्यो प्रकारको गतिविधिमै हिँडेको छ राज्य। अब विप्लवजीको जुन कुराहरू छ, मलाई लाग्छ विप्लवजीले यो गोला बारुद पड्काउँदैमा, यो कार्य दुई चारवटा बम पड्काउँदैमा, दुई चारजना कार्यकर्ता गिरफ्तार गर्दैमा, दुई चारजना कार्यकर्तालाई हत्या गराउँदैमा हामीले यो कायापलट गर्छु, हिजोको जस्तो त्यो माओवादीको शैलीमा हो भनेपछि भर्सक मलाई लाग्छ उहाँ पनि सफल हुन चाहिँ गाह्रो हुन्छ।
अनि यसको विकल्प त खोज्नु पर्यो नि त।
त्यो एउटा
जस्तो अहिले बन्द छ, बन्दले जनताले दुःख पाए, बिजनेस व्यवसाय हेर्ने भने धराशायी हुने सम्भावना, करोडौंको अरबौंको चाहिँ आज ट्रान्जेक्सनलाई हेर्ने भने व्यापारमै चौपट हुने जस्तो देश नै आज ठप्प अवस्थामा भन, नेपाल बन्द भने त सबै कुरा बन्द भन्ने जस्तो भयो नि त। यसले त अब जनताले पनि दुःख पाए। अब अहिले भोलिबाट झन् कार्यक्रम उहाँहरूले सशक्त पार्नु भएको छ। प्रधानमन्त्री र गृहमन्त्री जुन जिल्लामा जानुहुन्छ, जुन ठाउँमा जानुहुन्छ त्यहाँ नै हामी बन्द गर्छौँ र त्यसको प्रतिवाद गर्छौँ भन्ने जस्तो सङ्केत दिएसँगै देशमा अब कुन अवस्था सिर्जना होला भनेर हामी कल्पना गरौँ न, के हुन सक्छ?
नेपाल सरकार यसमा तपाईँको पहिलो कुरो तपाईँको गम्भीर हुनुपर्छ। नेपाल सरकार गम्भीर भएन भनेपछि देश र देशको जनताले दुःख पाउँछ। घरको गार्जियन ठिक भएन भने केटाकेटीले दुःख पाउँछ भन्ने त तपाईँ हामीले बुझेको छ नि त। गार्जियन भनेको राष्ट्र हो, राष्ट्रको बागडोर समाउने के अरे तपाईँको जुन पाइलटहरू हो छन् ती पाइलटहरूले थाहा पाउनु पर्दैनन्, तिनले चाहिँ बुझ्नु पर्दैनन्। त्यसले गर्दा के भनेपछि यो तपाईँको बन्द हडतालले गर्दा जति मुलुकमा क्षति हुन्छ त्यो क्षतिको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ, एक नम्बरमा। दुई नम्बरमा तपाईँको यो के अरे तपाईँको कुरा गर्दै गएपछि यो विप्लवले जुन तपाईँको के अरे बन्द हडताल गरेर म सफल के अरे हामी सफल हुन्छु भन्ने जुन धारणा छ त्यो पनि उनको धारणा पनि फेरि ठिक होइन। त्यसले गर्दा तपाईँको समस्या कहाँ हो भनेपछि राज्यले जुन ऊमाथि तपाईँको के अरे प्रतिबन्ध लगायो सीके राउतलाई चाहिँ यो तपाईँको के भन्छ तपाईँको के अरे माओवादीको पुष्पकमल दाहाल प्रचण्ड भन्दा के अरे एक स्टेप माथि के अरे राख्न सफल भयो। अनि विप्लव तपाईँको एउटा के अरे गतिविधि गर्ने के अरे कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउनु, यो कहाँसम्मको ठिक काम गरेको यिनले?
हस्, thank you so much Krishnaji, समय दिनुभयो, फोन गर्नुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा टाइम चेकको पालो भएको छ, 8 बजेको छ, बिहानको 8 बजिसकेको छ। म सिधै टाइम चेकमा जान्छु र त्यसपछि म फेरि तपाईँहरूसँग कुराकानी गर्न आउनेछु। 091410216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्दै गर्नुहोला।
DFM time check. It's 8 AM.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
ओहो भैया, बहुत मजा ट्र्याक्टर चलाइथे, बडा सुग्घर देखत हो।
हत्तेरी, यी काका हे फे पता नहीं हुटियस, यही पावर टिलर कठै कहूँ।
बहुत मजा देख्नु, हमार फे किन्ना रहे, आज मै आपन सावै किने कहि डारम।
यहाँ सुन काका, एकर लाग धनगढी 5 तारानगर में रहल हिमशिखर मार्ट प्राली में जाय परत। वहाँ ते एक्सचेन्ज ओ फाइनेन्स के सुविधा फेन बावै। मै फेन वहीं से नन्नु काका।
ए हो, ले ले भैया, मै फेन आज आपन सावै हिमशिखर मार्ट मै से नानिस कहिके कहि डारम।
हजुर, हमारे यहाँ पावर टिलर, मिनी टिलर, धान गहुँ कट्ना मेसिन, पानी पम्प सेट, पानी मोटर, गहुँ पिस्ना, धान कट्ना, चारा कट्ना मेसिन, मक्कै थ्रेसर, फोङ पर्ना ड्रिल, ब्रस कटर, रुखुवा कट्ना मेसिन लगायतके सक्कु किसिमके कृषि औजार भेटेना के संगे एक्सचेन्ज ओ फाइनेन्स के सुविधा फेन उपलब्ध बावै। हिम शिखर मार्ट प्राली, धनगढी 5 तारानगर, अपने घरेम। फोन नम्बर 091527416, मोबाइल नम्बर 9815676760।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र हामीलाई भिडियो मार्फत यतिखेर हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम तातो बहसमा आज नेपाल बन्द किन, के का लागि नेपाल बन्द भनेर हामीले बहस गर्यौं विवेक कुमालसँग र त्यसपछि मैले जनताहरूको रिक्वेस्टलाई आत्मसात गर्दै यतिखेर जनताका लागि टेलिफोन खुला गरेको छु र यो बन्दको औचित्य किन सरकारले बुझ्न सकेको छैन, बन्दको विकल्प किन खोज्न सकेन र वार्ता किन गर्न खोजिरहेको छैन, किनभने भोलिबाट झन् सशक्त कार्यक्रमहरू छ, यसले देशलाई एउटा मुठभेडको अवस्थामा लग्ने सिर्जना हुन्छ कि भन्ने हामीलाई पनि यो शङ्का लागेसँगै जनताको रिक्वेस्टलाई स्वीकार्दै यतिखेर कोही जनता हामीसँग हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
सर नमस्ते, नमस्ते, म हरिश बोहरा सर, कैलाली गाउँबाट सर।
ल, यहाँले आजको विषयमा आफ्नो विचार राख्नु। जस्तो हामीले विवेक कुमालसँग पनि कुराकानी गर्यौं, बन्द छ, बन्दको विकल्प खोज्नुपर्ने हो, सरकार अहिले पनि वार्ताको लागि तयार देखिएको छैन, तपाईँहरूले के भन्नुहुन्छ ल भन्नुहोस् त।
मेरो विचारमा के छ सर भनेपछि यो सरकारले त के गरिरहेछ भनेपछि खान्छस् खा नति घिच भन्ने जस्तो तरिकाको यो ताल देखाइरहेको छ। किनभने एउटा प्रचण्ड अहिले त्यत्रो 2052 सालदेखि त्यत्रो 10 वर्ष जनयुद्ध गरेर 17,000 जनताको ज्यान लिएर आज भनौँ न त्यो सरकारमा गएको छ भने उसैको पार्टी, आफूले उसैमा काँध हालेको पार्टीले आज अलग भएर देशमा गई सारा देशको तहसनहस गर्ने स्थितिमा पुगिसकेको छ भने किन वार्ताको लागि त्यो पहल भएको छैन? एउटा त्यो सरकारमा भइरहेछ, एउटा दुई तिहाई बहुमतको सरकार बनिरहेको छ, दुईटा अध्यक्ष छन्, एउटा उसले त्यत्रो द्वन्द्व खेलेर नेपालमा 17,000 जनताको मतलब ज्यान लिएको छ, खुन बगाएको छ भने उसले त्यो कुरा बुझिरहेको छ भने आज त्यही परिस्थिति देशमा किन लिएर आइरहेको छ? त्यो सरकारको कमजोरी हो सर। दोस्रो कुरो के हो भने त्यत्रो एउटा द्वन्द्व गरेर एउटा मुठभेड गरेर जनताप्रति त्यो अवस्था ल्याउने भने जनताको हजारौँ करोडौँ अरबौँ रुपियाँको दैनिक नोक्सान भइरहेको छ, देश द्वन्द्व भइरहेको गइरहेको जाने स्थिति भइरहेको छ। अब भनौँ तपाईँको हरेक बिमारीहरू अस्पतालमा जान पाएको छैन, गाडी मोटर बन्द छन्, मान्छेले एकदम इमर्जेन्सी काम गर्न पाएको छैन भने यस्तो द्वन्द्व फैलाउने सरकारको एउटा कमी कमजोरी हो। र वास्तविक कुरा सरकारले भन्नुपर्छ, एउटा भनौँ त्यस्तो द्वन्द्वमा गएको व्यक्तिलाई चाहिँ सायद दिएर एउटा वार्ताको माध्यममा
तपाईँलाई थाहा छ, हरीशजी भनिसकेको छ अहिले विवेक, भनौँ न खास गरी यो विवेकजीले पनि भन्नुभयो, तपाईँलाई राम्रोसँग थाहा छ, खास गरी उहाँहरूले यो विप्लव समूहले पनि भनिसकेको छ कि प्रधानमन्त्री र गृहमन्त्रीको कार्यक्रमलाई हामी बहिष्कार गर्छौँ, परिस्थितिको सामना सरकारले गर्छ र यसको प्रतिवाद पनि हामी गर्छौँ, बन्दको विकल्प भनौँ न उहाँहरूलाई चाहिँ हामी प्रतिबन्ध लाउँछौँ, अब हामी पनि प्रतिबन्ध लाउँछौँ, उहाँहरूको कार्यक्रमलाई बन्द गर्छौँ पनि भनेको छ उहाँहरूले। यसले के सङ्केत गर्दैछ सर, भनौँ न राज्य कतातिर जाँदैछ, यो भनौँ न देशमा के अवस्था आउला भनेर हामी के कल्पना गरौँ भन्नुहोस् त?
परिस्थिति यति सर, यो परिस्थिति आयो भने देश एकदम द्वन्द्वमा जान्छ। जसरी अगाडि माओवादीले चलाएको द्वन्द्व थियो, त्यो द्वन्द्वले गर्दाखेरि लाखौँ करोडौँ जनताको मतलब दुःख पाएर के अरे भनौँ अरबौँको सम्पत्ति नोक्सान भएको छ। बीसौँ वर्ष अगाडि बढ्ने देश अहिले बीसौँ वर्ष पछाडि धकेलिएको छ। हजारौँ संरचना ध्वस्त भएका छन्। अहिले त्यो नेपालको सम्पत्ति, जनताको कर तिरेको सम्पत्तिले अहिले त्यो निर्माण भइरहेका छन् भने कुन देशले अहिले विश्वास गरिरहेको छैन। आज त्यही परिस्थिति देशमा ल्याउने स्थिति यो सरकारले गरिरहेको छ। वास्तविक भन्ने हो भने सरकारले एकदम त्यो विद्रोहमा जान चाहेको व्यक्तिलाई चाहिँ साथमा ल्याएर, वार्तामा ल्याएर वार्ताको माध्यमबाट देशमा शान्ति सुरक्षा र एउटा संविधानको मर्म र भावनालाई बुझ्नुपर्ने हो। यसले दुई तिहाई दम्बले गर्दाखेरि आज जनता यो अवस्थामा पुगिसकेका छन् र त्यही कारणले चाहिँ विद्रोह अगाडि बढिरहेका छन्।
हस्, thank you so much हरिशजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यतिखेर हामीसँग हरिश बोहरा हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्यौं। जनताका लागि मैले टेलिफोन खुला गरेको छु, फेरि कोही हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
नमस्ते, म धनगढी मट्याङबाट ईश्वरी जङ बम।
सुर्जन बम भन्नुभयो के भन्नुभयो?
ईश्वरी जङ बम।
ए, सूर्यजङ बम। अब बमजी, जस्तो आजको यो विषयमा कुराकानी गर्ने हो भने यहाँलाई के लाग्छ, जस्तो बन्द आज भयो, बन्दले चाहिँ जनताले दुःख पाए, अब भोलिबाट झन् सशक्त कार्यक्रम विप्लव समूहले पनि गरेको छ, यसले गर्दा देशमा कता जाँदैछ, देशमा कुन अवस्था आउला, हामी के कल्पना गरौँ भन्नुहोस् त? अब यसको विकल्प त सरकारले पनि खोज्नु पर्यो, यसरी त भएन नि त, यो त राम्रो संकेत भएन। हेर्नुहोस्, यहाँले के भन्नुहुन्छ बमजी?
यो त अब विप्लव पक्षले पनि जान्नुपर्ने कुरो हो। अहिलेका यी 10 वर्षसम्म चाहिँ जनयुद्ध भएर यतिका मान्छेहरू मरे, बाटाघाटा भत्किए, सारा देशको राज्यको नोक्सानी भयो र उहाँहरूले पनि, विप्लव पक्षले पनि बुझ्नुपर्ने हो र राज्यले पनि यिनीहरूलाई, विप्लव पक्षलाई चाहिँ अब वार्तामा ल्याएर टेबलमा राखेर चाहिँ अगाडि बढ्नुपर्ने हो जस्तो लाग्छ मलाई।
है, होइन भने त यसले त फेरि भनौँ न जनताले फेरि दुःख पाउने, कहिले बन्द कहिले हडताल, फेरि यो आतंकै आतंक मचिने हो कि भन्ने डर पनि त भयो नि त, होइन?
जनता त हजुरको त्यो विपक्ष जो अहिले आतंक मचाइरहेको छ त्यो पनि जनता हो। हामी सबै देशको कुना काप्चाभरि बसेका सबै जनता हौँ। जनता पनि सही हुनुपर्छ, जनता पनि सही छ लाग्दैन मलाई, हेर्नुहोस्। किनभने आफूले जे जति सक्यो गलत सबैले गरेका छन्।
हो।
अब मुखले जेसुकै बोले पनि बोल्नेहरूले पनि कत्रो गलत गरेका छन्। हामी सही हुनुपर्छ, सत्य चाहिँ सत्य हुनुपर्छ भन्छन्, आफू चाहिँ मुखले सत्य हुनुपर्छ भन्छन्, अनि आफू गलत गरिरहेछन् ती बोल्ने।
होइन, सरकारले वार्ताको माहौल चाहिँ बनाउनु पर्छ क्या, विभिन्न भनौँ न यो तौर तरिकाबाट भए पनि उहाँहरूले चाहिँ यसलाई चाहिँ सहज रूपमा चाहिँ वार्तामा ल्याउने प्रयास गर्नुपर्छ। यसलाई चाहिँ अब सानो सानो रूपमा उहाँहरूले हेर्नु भएको छ कि के गरिरहनु भएको सरकारले, किन निषेध गर्यो, यो पनि एउटा भनौँ न यतिखेर चर्चाको विषय भयो। अब आज बन्द भनेको छ, फेरि भोलिबाट सशक्त कार्यक्रमहरू छ, यसले त एउटा नराम्रो संकेत चाहिँ जनतामा पर्छ कि भन्ने हामीलाई पनि लागेको छ। तपाईँले के भन्नुहुन्छ त?
बन्द त अब यो यस्तो हजुरको के हो भनेपछि सरकारले राज्यमा त्यो अब सरकारले सक्दै नसक्ने चाहिँ शर्त राखेर उनीहरू बन्दमा अरे त्यो वार्तामा आउन खोजेपछि कहाँबाट हुन्छ? हामीले चाहिँ अलिकता जति दिन सक्ने हो त्यति दिएर उनीहरू वार्तामा आउने खालको कुरो उनीहरूले पनि गर्नुपर्छ र सरकारले पनि हामी यतिसम्म छ, यस्तो गरौँ, यसरी जाउँ भनेर वार्तामा ल्याउनुपर्छ तिनीहरूलाई।
हस्, thank you so much बमजी, धेरै धेरै धन्यवाद यहाँलाई। मैले तपाईँहरूसँग कुराकानी गर्न खोजिरहेको छु आजको यो विशेष तातो बहसमा। खास गरी मैले सेती ब्युरो सदस्य कैलाली इन्चार्ज जुन चाहिँ विप्लव समूहका नेता विवेक कुमालसँग कुराकानी गरेँ, त्यसपछि जनताको रिक्वेस्टसँगै यतिखेर मैले कुराकानी गरेँ। कोही जनता हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ।
सर नमस्ते।
कहाँबाट को बोल्नुभयो सर?
सर म ड्युटी घर भई अहिले धनगढी हसनपुरदेखि बोल्दैछु, प्रेम स्मृति चन्द।
स्मृतिजी, अब कुराकानी गरिहालौँ, आजको विषयमा यहाँले के भन्नुहुन्छ भन्नुहोस्।
म आजको विषयमा त के भन्न चाहन्छु भने सर, यो जुन अहिले विप्लवले सधैँ बन्द हडताल गर्ने घोषणा गरेको छ होइन, यो कारणले चाहिँ जनताहरू अथवा हाम्रो व्यापार व्यवसाय अथवा जुन हामी समृद्धिको कुरा गरिरहेका छौँ यो कुरालाई एकदम नै इफेक्ट पारेको छ भन्न चाहन्छु सर्वप्रथम त म पहिला।
हो।
अनि तर फेरि अर्को कुरा के छ भने जुन यो देशलाई एउटा विखण्डनकारी र एउटा म एउटा देशको दुईवटा देश बनाउँछु भन्ने सीके राउतलाई चाहिँ यो सरकारले सहमतिमा ल्याउन सक्ने होइन। तर पनि जुन एउटा यो राष्ट्रको शक्ति अथवा एउटा पार्टी जुन एउटा आफ्नै विधान र विधि अनुसार चलेको पार्टीलाई चाहिँ यो सरकारले प्रतिबन्ध लाउनु त्यति उचित थिएन होइन। तर विप्लवले पनि अलि बुझ्नुपर्ने के छ भनेपछि जुन यो पहिलाको जस्तो जुन पहिला माओवादीले गरेको थियो यो बन्द हडताल के अरे गरेर आफ्नो शासन ल्याउला भन्दा अब त्यस्तो सम्भव छैन भन्न चाहन्छु सर म खासमा।
हस्, thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई। 091410216 को लाइन यहाँका लागि खुला छ। मैले कुराकानी गर्न खोजिरहेको छु तपाईँहरूसँग, खास गरी आजको यो विषय जुन चाहिँ नेपाल बन्द आह्वान गरियो, बन्दले चाहिँ जनताले दुःख पाए, दुःखसँगै सरकार किन तयार भएन त वार्ताका लागि? आगामी कार्यक्रमहरू झन् सशक्त बनाएको छ विप्लव समूहले र हामी कुराकानी गर्ने प्रयासमा यतिखेर लागिरहेका छौँ र तपाईँहरूको टेलिफोन पनि आइरहेको छ, कुराकानी पनि भइरहेको छ। फेरि कोही हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार दानुजी, नमस्कार। सन्चै आरामै हुनुहुन्छ?
के छ दामोदरजी, खबर यहाँको ठिक छ?
हजुर ठिक छ, हजुर एकदम ठिक छ।
ल, आजको तातो बहस सुन्नुभयो होइन यहाँले?
अब के भन्नु, एकदम सर, एकदम। म आज होइन सर, कहिलेकाहीँ इमर्जेन्सी बाहेक अरू सबै सुन्छु सर।
होइन, लोकप्रिय कार्यक्रम सबैले सुन्नुहुन्छ, म धन्यवाद पनि दिन चाहन्छु। बडो यो लोकप्रिय कार्यक्रमलाई तपाईँहरूले धेरै माया गर्नु भएको छ होइन। अब यो जस्तो विवेक कुमालजीहरूले भने जस्तै भोलिबाट झन् सशक्त कार्यक्रम छ, विप्लव समूहले बाहिर पनि ल्याइसक्यो, आज बन्द छ। यो सरकार कहाँ चुकिरहेछ? सरकारले किन यसका बीचमा तदारुकता देखाउन्न? किन चाहिँ वार्ताका लागि तयार देखिँदैन सरकार? सरकारले लचक हुने हो कि होइन? अब त्यो त सरकारले नै देखाउनु पर्ला कि जस्तो लाग्छ। यहाँले के भन्नुहुन्छ?
मैले त सर विगतका समयदेखि के देखिरहेको छु भने जसरी कर्णालीको पानी फ्रीमा बगिरहेको छ, यानि कि बिना कुनै काममा त्यो बगिरहेको छ, त्यस्तै हाम्रो देशका युवा शक्तिहरू, युवाहरू, बेरोजगार युवाहरू काम नपाएर जसले जता भन्यो त्यतै भट्केर लाग्न बाध्य छन् सर। उनीहरूलाई सिप शिक्षा हुँदा हुँदै पनि कतिपय विदेश छन् भने यहाँ भएका पनि कसले के गर्ला भनेर बाध्य छन् लाग्न। र मलाई पनि कुनै पनि पार्टीले केही नारा लिएर अगाडि बढ्छ भने नयाँ आउने पार्टीले केही गर्छ कि भन्ने आशा मैले विगत तपाईँ हामी सबैले देख्यौँ। माओवादी द्वन्द्व तिनीबाट फुटेर टुक्रा टुक्रा भएर अहिले धेरै पार्टीहरू पनि भए, तर कसको निधारमा लेखिएको छ सर यो नेपाल एकदमै अब आउने पार्टीले एकदमै राम्रो बनाउँछ, नेपाललाई दलालबाट बचाउँछ, सबै कुरो राम्रो गर्छ, हाम्रा गुमेका भूमिहरू फिर्ता गर्छ, देशको युवाहरूलाई स्वरोजगार दिन्छ। कुन कसको निधारमा कसलाई विश्वास गर्ने सर? हामीले विश्वास गरेका पार्टीहरू त अहिले सरकारमा छन् त, खै त यो अवस्था आइरहेछ भने अब आउने के एकदमै त्यो चाहिँ ध्रुव सत्य हो, एकदमै त्यो 100% प्योर हो, यिनीहरूले चाहिँ अति गर्छ भने के गर्ने? हामी आशा गरौँ उहाँहरूले पनि के गरिदिनु पर्यो भने यो बन्दले देशको भलो हुँदैन। हामी सानोतिनो गरी खाने मान्छेहरूलाई पनि गाह्रो छ, हामी जस्ता लाखौँ त्यहाँ घरमा चुलो बल्न पनि गाह्रो हुन्छ। त्यो भए हुनाले यसको विकल्प केही खोजेर उहाँहरूले ठिक छ देशलाई ल्याउनु त
भने विप्लव समूहलाई शान्ति प्रक्रियामा ल्याउने अर्थात् शान्तिको बाटोमा चाहिँ भनौँ न एउटा शान्तिपूर्ण राजनीतिमा चाहिँ ल्याउनुपर्छ भन्ने जनताको माग होइन त्यसो भए?
एकदम जनताको माग शान्ति प्रक्रियामा लाउनुपर्छ। सरकारले पनि चाहिँ हुनसक्छ, सरकार र विप्लवजी दुइटैलाई म के भन्छु भने धमिलो पानीमा माछा मार्ने सायद हाम्रो देशलाई अस्थिरताको लागि नेपालमा चाहिँ एउटा द्वन्द्व राखिराख्यो भने त्यो अगाडि बढ्न सक्दैन र हामीभन्दा पछाडि पर्छ र सधैँ हामीलाई चाहिँ हाम्रो शरणागतिमा आउँछ भन्ने छिमेकी अथवा केही तत्त्वहरूले पनि केही त्यस्तो हुन सक्छ। त्यो हुनाले उहाँहरू दुवै चनाखो भएर हाम्रो धमिलो पानीमा माछा मार्ने त प्लान कसैको छैन।
होइन, यो स्वार्थभन्दा माथि उठेर देश र जनताका लागि चाहिँ उहाँहरूले चाहिँ यो सहज वातावरण सिर्जना गर्नुपर्छ क्या, खास गरी उहाँहरूले बुझ्ने हो भने, किनभने देशलाई भन्दा देशलाई छातीमा राखेर उहाँहरूले चाहिँ हिँड्ने हो भने, किनभने जनताको विकल्प अरू पनि हुन सक्दैन, किनभने दुवै जनताका लागि काम गरिरहनु भएको छ। सरकार पनि जसरी अहिले विप्लव समूहलाई पनि उहाँहरूले भनिरहनु भएको छ, यो शान्ति प्रक्रिया अर्थात् खास गरी यो वार्ताको विकल्प छैन भन्ने यहाँको तर्क होइन त्यसो भए?
एकदम। र सर प्लस म विप्लवजीहरूलाई के पनि भन्न चाहन्छु भने उहाँले एउटा वडा, एउटा गाविस, एउटा चाहिँ जिल्ला लिएर यस्तो नमुना काम गरेर देखाउनुहोस् उहाँहरूले कि नेपालीहरू पुरा उहाँको सपोर्टमा लाग्छौँ कि हामी भोलिदेखि लाग्छौँ, उहाँको के गर्नुपर्छ गर्छौँ, तर केही नमुना यो कि आहा उहाँहरूले गर्नुभयो भने त्यस्तो त हुनु पर्यो नि त सर। परेन र सर?
ओके,
मन जित्नलाई त तपाईँको यो बन्दले त मन कसरी जितेला सर? उहाँले केही यस्तो काम गर्नु पर्यो कि जो कि मान्छे स्वतः त्यो चाहिँ अरू पार्टीका मान्छे पनि अरू सब खतम हो, नेपाल भनेको यसले बनाउँछ भनेर त्यस्तो नमुना देखाउनु त पर्यो त सर।
ओके, हजुर, thank you so much Damodar सापकोटाजी, धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुरलाई पनि धन्यवाद सर।
हस्, thank you so much. कार्यक्रमको निर्धारित समय सकिनै आँटेको छ र खास गरी यतिखेर 8 बजेर 13 मिनट गइसकेको छ। कोही हुनुहुन्छ भने म welcome गरिहाल्छु, होइन भने कार्यक्रमबाट बिदा माग्छु। अन्त्यमा संक्षिप्त कुराकानी गर्दैछु, को हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते सर,
कहाँबाट को बोल्नुभयो सर?
म पिपी अवस्थी राजपुरबाट।
ल, यहाँको विचार राखिहाल्नुहोस् आजको विषयमा, यहाँले के भन्नुहुन्छ? सरकार र अब विद्रोही पक्षको रूपमा जसरी देखाइएको छ यतिखेर विप्लव समूहलाई, होइन?
त्यही त भने यो सरकारले चाहिँ जनतालाई साह्रै दुःख दियो जस्तो लाग्यो होइन सर? अनि कस्तो भने विकास गर्छु, या गर्छु, ऊ गर्छु भन्ने त्यो नाका लगाउने, इन्डियाको पहिला हामी गर्नु भनेर जितेर गए प्रधानमन्त्री मान्छे होइन। हामीलाई कस्तो भने अब त्यो जित्ने मात्रै हो, खालि ठुल्ठुलो काम गरेर चाहिँ हाम्रो जनताको भोट मात्रै लिने जस्तो लाग्यो कि यो सरकार।
भने वार्ता गर्नुपर्छ भन्ने यहाँको पनि तर्क
हजुर
होइन? ल, धेरै धेरै धन्यवाद यहाँले फोन गर्नुभयो, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
कार्यक्रमको समय सकियो, म सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। आज नेपाल बन्द आह्वान गरिएको छ, यो बन्दको समस्याको समाधान खोज्नुपर्छ र बन्दले जनतालाई आर्जित बनाएको छ, जनतालाई दुःख दियो, बन्दको विकल्प खोजिनुपर्छ र सम्बन्धित सबै निकायलाई म आग्रह गर्न चाहन्छु, बन्दले कुनै समस्याको समाधान दिँदैन। तसर्थ सम्बन्धित सरकारवाला निकाय, खास गरी यतिखेरको सरकारलाई म आग्रह गर्न चाहन्छु, विद्रोहीको रूपमा देखिएको जो यतिखेर सङ्घर्षमा छ नेतृत्व विप्लव समूहलाई पनि तपाईँहरूले यथाशीघ्र वार्तामा बोलाउनुहोस् र यी जति पनि उहाँहरूका असन्तुष्टि छन् त्यसलाई वार्ताको टेबल मार्फत चाहिँ समस्याको समाधान खोजिदिनुहोस्। र विद्रोही पक्षलाई पनि म आग्रह गर्न चाहन्छु र वास्तवमा तपाईँहरूले जुन किसिमको एउटा भनौँ न लाइन खोजिरहनु भएको छ, यो लाइनले चाहिँ नेपालको भविष्य चाहिँ तपाईँहरूले खोजे जस्तो नहुन सक्छ। तसर्थ चाहिँ अन्य विकल्प भनौँ न एउटा शान्तिपूर्ण राजनीतिमा आएर जनताको बीचमा गएर आफ्ना एजेन्डाहरूलाई राख्न र वास्तवमै शान्तिको बाटो रोज्न पनि म आग्रह गर्न चाहन्छु। र आजको तातो बहस यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै जसरी आज बन्द छ, बन्दले जनताले दुःख पाए, यो दुःखसँगै हामी पनि भन्न चाहन्छौँ वास्तवमै बन्दको विकल्प खोजिनुपर्छ र सदाका लागि बन्द अन्त्य गर्नुपर्छ। यति भन्दै कार्यक्रमबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।
यस मिल्सबेरी मन्टेसोरी स्कुल हसनपुरमा नयाँ शैक्षिक सत्रमा कक्षा प्ले ग्रुपदेखि 5 कक्षासम्म भर्ना खुल्यो।
हाम्रा सेवा तथा सुविधाहरू।
स्वच्छ, शान्त एवं पारिवारिक वातावरण भएको, स्वास्थ्यवर्धक सन्तुलित आहारको व्यवस्था भएको, बाल रोग विशेषज्ञबाट निःशुल्क स्वास्थ्य परीक्षण, अतिरिक्त क्रियाकलाप, नृत्य, संगीत, फेसन शो, नाटकको व्यवस्था भएको, पर्याप्त खेलकुद सामग्री भएको, मन्टेसोरी तालिम प्राप्त दक्ष र अनुभवी शिक्षिकाको व्यवस्था भएको।
प्रत्येक कक्षा कोठामा सीसी क्यामेराका साथै सीमित विद्यार्थी सिट संख्या 20 जना भएको, मन्टेसोरी ल्याब, कम्प्युटर ल्याब र लाइब्रेरीको व्यवस्था भएको, गुणस्तरीय शिक्षामा जोड दिन विशेष चाडपर्व एवं सार्वजनिक बिदाका दिन मात्र बिदा दिइने। नयाँ वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। मिल्सबेरी मन्टेसोरी स्कुल, हसनपुर, युएन बसेको घर। फोन नम्बर 091522356, 091।